हेलो साथीहरू, आज मैले लोकल कुखुराको सुप बनाउँदैछु। कसरी बनाए के गरे हजुरहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ है त। खानालाई लोकल कुखुराको सुप एकदमै मिठो हुन्छ। हजुरले एकचोटि यो रेसिपी हेरेर बनाएर खान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। अब हेर्दै गर्नुहोला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला सबैजनालाई दर्शन नमस्ते छ। आज मैले लोकल कुखुराको सुप बनाउँदैछु। कसरी बनाउँछु हेर्दै गर्नुहोला। एकदमै पानी परेको छ, पानी परेको बेला लोकल कुखुराको मासु खान बेग्लै मजा हुन्छ है त। हेर्दै गर्नु। अब म बनाउँछु यो कुखुराको खुट्टा। लसुनलाई पनि बनाएर सकिसके। अब यो लसुन रेडी। अब प्याज र टमाटरलाई पनि काट्दैछु। टमाटर भइहाल्यो। प्याजलाई ठिक्कै मसिनो गराएर काट्छु, धेरै मोटो पनि गराउँदिनँ। ल, अब प्याज पनि सबै यसरी काट्छु। प्याज पनि काटेर सक्यो। टमाटरलाई नि काटेर रेडी बनाइसकेकी छु। पिसेर प्लेटमा उठाइसकेकी छु। सिलौटामा पिसेको मसला है त मासुमा राख्नको लागि। ग्यासमा कराही बसालिसकेकी छु, तेल पनि राखिसकेकी छु, मेथी राखेकी छु। साथीहरू, हजुरलाई मेथी मन पर्दैन भने नराख्दा पनि हुन्छ, मलाई मनपर्ने भएर राखेकी छु। अब प्याज पनि राख्छु। प्याजलाई राखेँ। अब हुँदासम्म प्याजलाई भुट्छु। प्याजलाई अब मैले राम्रोसँग ब्राउन कलर हुँदासम्म प्याजलाई भुट्छु। एकछिन 3-4 मिनट भुट्छु। अब एकछिन यत्तिकै पनि दिन्छु। अब मासुलाई पनि राख्छु। प्याज फ्राई भइसकेको छ। सबै मासु यसरी नै राखेँ। यो चाहिँ लोकल कुखुराको मासु है साथीहरू। अब यसमा बेसार राख्छु। बेसार पनि राखेँ। अब यसमा नुन राख्छु। नुन चाहिँ अब आफूले कति खाइन्छ त्यो अनुसार राख्न सकिन्छ है त, नलागे चाहिँ पछिबाट राख्दा पनि हुन्छ। अब यसलाई चलाए जताततै नुन बेसार सबै ठाउँ लागोस्, राम्रोसँग चलाउनु पर्छ। अब यसलाई म राम्रोसँग चलाउँछु। एउटा हातले पनि बन्दैन क्या चलाउन, फेरि चलाएँ। यसलाई राम्रोसँग एकछिन फ्राई गर्छु 15-20 मिनट जति हो त। 15-20 मिनट फ्राई गर्छु। ल, अब एकछिन यसलाई छोपेर पकाउँछु। ल, छोपिसकेँ। म यसको ढक्कन खोलेर हेर्छु कस्तो भएको छ, राम्रोसँग फ्राई भएको छ कि छैन हेर्नु परिहाल्यो है त। अब तेल निस्किसकेको छ, यसलाई म चलाउँछु। फ्राई पनि राम्रोसँग भइसकेको छ, भुटिसकेको छ है त। फ्राई भन्दा पनि एकदम राम्रोसँग भुटेको छ। अब यसमा मसला, टमाटर सबै राख्छु। यो चाहिँ पुच्छर है साथीहरू। खै त हजुरहरू पुच्छर बनाएर खानुहुन्छ खानुहुन्न थाहा छैन मलाई चाहिँ। ल, आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ है साथीहरू, फरक फरक। हामीले त यस्तो भन्छौँ, त्यसलाई त्यस्तो भन्दैनन् भनेर चाहिँ नभन्नु होला। पकाउने तरिका पनि फरक हुन्छ, अनि कुनै चिजको पनि नाम फरक हुन्छ सबै ठाउँको है त, खाने चिजहरूको पनि। अब मैले टमाटर राख्छु, त्यसपछि मसलालाई पनि अघि सिलौटामा पिसेको मसला पनि राखेँ खै त खस्दैन त। ल, राखिसकेँ। अब यसलाई चलाउँछु। मसला जताततै लागोस् राम्रोसँग चलाउँछु। अब चलाएर पनि सकेँ। अब मसलालाई पनि एकछिन पाक्न दिन्छु। यता भात बसालेकी छु। भातमा पनि अब 2 सिटी लागिसक्यो, पाकिसकेको छ। अब मसला पनि राम्रोसँग भुटिसकेको छ। यसको सुप बनाउनको लागि पानी राख्छु। त पानी अब आफूले कति खाने हो त्यही अनुसार राख्न सकिन्छ।
पानी राखेँ, आफूले कति खान सकिन्छ त्यही अनुसार खान सकिन्छ भन्दा पनि कति बनाएर खाने हो त्यही अनुसार आफ्नो इच्छालाई राख्न सकिन्छ। मैले यत्तिकै बनाएँ भातसँग खानको लागि सुप है त साथीहरू। अब यसलाई म एकछिन उम्लिन दिन्छु। मासुको रस पनि एकदम राम्रोसँग उम्लिसकेको छ। यसलाई अब म एकचोटि चलाउँछु। अब यो पाकिसक्यो, उम्लिसकेको छ, खानालाई रेडी भइसकेको छ साथीहरू। अब यो लोकल कुखुराको रस खाँदा एकदमै मिठो हुन्छ है त। हामीले चाहिँ रसलाई झोल पनि भन्छौँ है साथीहरू, आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ। ल बनिसक्यो। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला है त साथीहरू। पाकेर।